नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरो। 3 वर्षअघि स्थापना भएको दलले 3 दिनपछि नेपालमा झन्डै 2/3 सांसदको समर्थनमा शक्तिशाली सरकार गठन गर्दैछ। प्रधानमन्त्री बालेन्द्र शाह हुन् भन्ने प्रश्न छ। मन्त्री को को होलान्, सभापति रवि लामिछाने र बालेन्द्र शाहको पक्षबाट को को मन्त्रीमण्डलमा प्रवेश गर्छन् जस्ता प्रश्नहरूले तपाई हाम्रो जिज्ञासाको ग्राफ बढाइदिएको छ। मन्त्रीमण्डलमा लैजाने व्यक्तिहरूको छनौटमा अहिले रासोपाका प्रमुख नेताहरू व्यस्त छन् भन्ने थाहा पनि छ। उनीहरूबीच के कस्ता छलफल भइरहेका छन्, को को व्यक्तिबारे छलफल चलिरहेको छ, यस्ता कुराहरू थाहा छैन। रासोपाले अहिले छान्ने मन्त्रीहरू आगामी 5 वर्षका लागि हुनुपर्छ। नेकपा यसले जस्तो 3-3 महिनाका लागि भए पनि आफ्ना 10 सांसद सबैलाई मन्त्री बनाउने धन्दा गर्ने छुट रासोपालाई छैन। अब बन्ने सरकारले पुरै 5 वर्ष काम गर्नुपर्छ। बीचमा अब मेरो पालो भन्दै रवि लामिछानेलाई पनि घुस्रिने छुट छैन। 2.5 वर्ष भएपछि अब मन्त्रीहरू फेर्ने भन्ने आन्तरिक वा बाहिरी कुनै प्रकारको सहमति जनतालाई मान्य छैन। रवि लामिछाने सभापति नै भए पनि उनले प्रधानमन्त्री पद त्याग गरेर बालेनलाई अघि सारेपछि अब उनी नै 5 वर्षका लागि प्रधानमन्त्री बन्नुपर्छ। उनले राम्रो काम गरे भने अर्को 5 वर्षपछि रासोपाकै सरकार बन्छ, त्यो बेला रवि प्रधानमन्त्री बनुन्, यसमा समस्या भएन। तर अबको 5 वर्ष ढुक्कैले बालेन शाह मात्रै प्रधानमन्त्री रहनुपर्छ। यो 5 वर्षमा बालेन नेतृत्वको सरकारले खराब काम गर्यो भने रासोपाको पत्ता साफ हुन सक्छ। त्यो जोखिम उठाउन रासोपा तयार हुनैपर्छ। राम्रो काम गर्न राम्रो मानिसहरूलाई मन्त्रीमण्डलमा लैजाने दबाब पार्टीमा हुन्छ। अब राम्रो भनेको चाहिँ के हो त? विश्वविद्यालयको डिग्री भएकालाई राम्रो मान्ने हो भने भ्रष्टाचारमा डामिएकाहरूको शैक्षिक योग्यता हेर्दा हुन्छ। त्यहाँ 90% भन्दा बढी उच्च शिक्षा हासिल गरेकै हुन्छन्। त्यसमाथि रासोपामा PhD गरेकै 9 जना छन्, 5-6 जना इन्जिनियर, केही चिकित्सक पनि छन्। राजनीतिक योगदानलाई राम्रो मान्ने हो भने यो पार्टीकै उमेर जम्मा 3 वर्ष छ। अनुहारलाई राम्रो मान्ने हो भने मिस नेपाल, मोडल, सेलिब्रिटीहरू नै रासोपामा सांसद छन्। जिउज्यानलाई आधार बनाउने हो भने त्यहाँ पहलवान जस्ता देखिने धनञ्जय रेग्मी पनि छन्, केपी खनाल जस्ता एक मुठीका मान्छे पनि छन्। अब राम्रो नराम्रो भनेर छुट्याउने आधार के त? यदि हाम्रो रायको यहाँ कुनै मूल्य हुन्छ भने हामी भन्छौँ कि जुन सांसद वा पात्रमा इमान र परिणाम दिन सक्ने सम्भावना देखिन्छ, पहिलो छनौटको आधार त्यही हुनुपर्छ। मान्छे इमान्दार भएर मात्रै पनि हुँदैन, परिणाम निकाल्न सक्दैन भने, परिणाम निकाल्ने मान्छेमा पनि इमान भएन भने त्यो प्रदीप अधिकारी जस्तो भएर निस्किन्छ। यदि रासोपाका 182 भन्दा बाहिर कुनै व्यक्तिमा साँच्चै क्षमता देखिएको छ भने त्यस्ता एकाध व्यक्तिलाई मन्त्रीमण्डलमा राख्दा फरक पर्दैन। समावेशिताको सिद्धान्त अनुसार हरेक पार्टीमा सबै क्षेत्र वर्गका मानिसहरू पुगेकै छन्, तर परिणाम निकाल्ने ठाउँमा अब समावेशिता लागू गरिनु हुँदैन, पर्दैन। समावेशिता भनेको आरक्षण हो। आरक्षण भनेको एक पटकका लागि हुन्छ। महिला भएका कारण, जनजाति भएका कारण, दलित भएका कारण आरक्षणको सुविधा पाएर धेरै मानिसहरू सांसद भइसके। अब फेरि आरक्षण नै दिएर मन्त्री बनाउने हो भने त्यहाँ परिणाम कमजोर हुन्छ। एकपटक आरक्षणबाट माथि उक्लिने अवसर पाइसकेपछि अब लाभ पाएको व्यक्तिले आफ्नो क्षमता अपग्रेड गर्नुपर्छ। प्रतिस्पर्धामा अरू सरह आफै आउनुपर्छ। एउटै व्यक्तिलाई पटक पटक आरक्षण दिएर माथि माथि चढाउँदै जाने हो भने त्यसबाट परिणाम केही पनि निस्किँदैन। एउटा क्षमतावान व्यक्ति जुनसुकै धर्म, वर्ग, समुदायको भए पनि उसले प्रधानमन्त्रीको कुर्सीबाट 3 करोड नेपालीको हित हुने गरी काम गरिदियो भने त्यसको लाभ सबैले पाउँछन्। त्यस्तो बेला प्रधानमन्त्रीको कुर्सीमा जो बसे पनि त्यसले के फरक पार्छ र? महिला बालबालिका मन्त्रालयमा बसेर काम गर्न महिला नै हुनुपर्छ भन्ने छैन। खेलकुद तथा युवा सम्बन्धी मन्त्रालयमा काम गर्न युवा उमेरकै मान्छे हुनुपर्छ भन्ने पनि छैन। किनभने दास प्रथा अन्त्य गर्ने चन्द्र शमशेर स्वयं दास थिएनन्। कमलरी प्रथा अन्त्य गर्ने खिलराज रेग्मीको परिवारका कोही पनि कमलरी थिएनन्। 20 सालमा छुवाछुत विरुद्धको कानुन ल्याउने राजा महेन्द्र स्वयं पनि कुनै दलित थिएनन्। यसकारण समस्या देख्ने र समाधानको उपाय खोज्न सक्ने क्षमतावान मान्छे मन्त्रीमण्डलमा राखिनुपर्छ। परिणाम त्यसैले दिन्छ। मन्त्री छान्दा यो रविको भाग, त्यो बालेनको भाग, त्यो मधेसीलाई, यो जनजातिलाई भनेर बाँडफाँड गरियो भने त्यो हानिकारक नै हुन्छ। काबिल मान्छे लाग्छ भने 15 जनाको मन्त्रीमण्डलमा 10 जना मधेसी मात्रै वा 10 जना जनजाति मात्रै भए पनि हुन्छ, तर परिणाम निकाल्ने चाहिँ टिम बन्नुपर्छ। अब छोटो चर्चा गरौँ रामचन्द्र पौडेलको समेत विधि पालना गर्ने सङ्केत देखा परेको बारे। विधि पद्धति भन्ने कुन चराको नाम हो भन्ने कुरा राष्ट्रपति हुने बित्तिकै पोलेर खाएका पौडेलले अहिले ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा गरिएको सिफारिस आलटाल गरिरहेका छन्। चर्चामा आएअनुसारको कारणमा भनिएको छ, निर्वाचित भएर नयाँ जनमतको सरकार आउँदैछ, अब नयाँ सरकारको राय नबुझे कसरी अर्याललाई राष्ट्रिय सभामा सदस्य बनाउने? यदि यस्तै हो भने 79 साल अघिकै संसदले नागरिकता विधेयक पास गरेको थियो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरिनन्। 79मा चुनाव भएपछि नयाँ प्रतिनिधि सभा बन्यो। नयाँ जनादेशको संसद भइरहेको बेला ताजा संसदको भावना नबुझी विद्या भण्डारीको नाम काटेर आफ्नो नाम लेखेर पुरानो संसदले पारित गरेको विधेयक यी रामचन्द्र पौडेलले किन प्रमाणीकरण गरे त? आप्रवासीहरूलाई नागरिकता दिने काम उपेन्द्र यादवहरूले गरेका थिए। तिनका सन्तानलाई वंशजको नागरिकता तत्कालै दिलाउने बाचा कसम खाएपछि रामचन्द्र पौडेल राष्ट्रपति बनेका थिए। चुरो कुरा यही नै थियो। तर यी रामचन्द्र पौडेललाई पनि अहिले विधि र पद्धतिको ख्याल आउन थालेछ। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा बन्दै गरेको सरकारलाई गगन थापाको ग्रिन सिग्नल बारेको एउटा विशेष रिपोर्ट देखाउनेछौँ। गगनले अब बन्ने सरकारले जोसुकैलाई कारवाही गरे पनि हुन्छ तर निष्पक्ष हुनुपर्छ भनेका छन्। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरिनुपर्ने माग पनि छ। यी समग्र विषयसहितको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। झापा भद्रपुर नगरपालिकामा एक वृद्धमाथि आफ्नै छोराले कुटपिट गरेको एउटा दुःखद विषय पनि देखाउनेछौँ। ती वृद्ध आमा घाइते भएर लडेको भिडियो फुटेज यति बेला सामाजिक सञ्जालमा भाइरल छ। यो विषयको थप तथ्य बुझ्ने प्रयास आजको कार्यक्रममा हुनेछ। पोर्चुगलमा रहेका नेपालीहरू गम्भीर कानुनी समस्यामा परेको विषयसहितको रिपोर्ट पनि देखाउनेछौँ। अस्थायी बसोबास कार्ड अर्थात् टीआरसी लिन पेश गरिएका प्रहरी रिपोर्ट प्रमाणीकरण गर्दा त्यसमा लागेका छाप नक्कली भेटिएपछि अहिले धेरै नेपालीहरूलाई देश छाड्न भनिएको छ। र यसअघिको एपिसोडमा पोर्चुगलबाट लाइभ जोडिएर एक नेपालीले आफूहरूले भोगिरहेको पीडा सुनाएका थिए। त्यसपछि धेरै नेपालीहरूको गुनासाहरू हामीसम्म आएको छ र अहिले पनि फोन कलहरू आउने क्रम जारी छ। उनीहरूले आफ्ना समस्या सुनाएका छन् र आजको कार्यक्रममा हामीले यो समस्याको थप कारण पत्ता लगाउने कोसिस गरेका छौँ र समाधानका उपायबारे पनि सम्बन्धित निकायसँग यसको जवाफ लिएका छौँ। त्यो विषय आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पठाइदिने भन्दै करोडौँ रुपैयाँ ठगी गरेको आरोप लागेका नेपाली चलचित्रका एक निर्माता शिवराज कार्की अन्ततः प्रहरीको फन्दामा परेका छन्। यो फलोअप विषय पनि आजको कार्यक्रममा छ। हामीले शिवराजबाट ठगीमा परेका पीडितहरूको गुनासो समेटेर बारम्बार रिपोर्ट प्रसारण गरेका थियौँ र पीडितबाट सम्पर्कविहीन रहेका शिवराज विगत लामो समयदेखि भारतमा रहेछन्। उनी कसरी पक्राउ परे यो विषयको पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूका प्रत्यक्ष समस्या र गुनासा पनि हामी सुन्नेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पीजीटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, महान्यायाधिवक्ता सविता भण्डारीले वर्ल्ड लिङ्क सम्बद्ध 7 अर्ब कर छली विरुद्धको मुद्दा नचलाउने निर्णय गरेकी छन्। एकपछि अर्को विवादित निर्णय महान्यायाधिवक्ताबाट हुँदा प्रधानमन्त्री सुशीला कार्की मौन बस्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 7%ले तालीमा र 93%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् एकपछि अर्को विवादित निर्णय महान्यायाधिवक्ताबाट हुँदा प्रधानमन्त्री सुशीला कार्की मौन बस्न मिल्दैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। वयोवृद्ध कम्युनिस्ट नेता चित्रबहादुर केसीले विदेशमा रहेका नेपालीलाई सीआईएले कब्जा गरेर घन्टीमा भोट हाल्न लगायो भनेका छन्। नेता केसीको यो दावी साँचो हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, अब बन्ने सरकारले केही विषयमा बोल्ड निर्णय गरेमा त्यसलाई प्रमुख प्रतिपक्षीको रूपमा रहने नेपाली काङ्ग्रेसले हरियो झण्डा देखाउने सङ्केत दिएको छ। हालका लागि बढी चासोमा रहेको गौरीबहादुर कार्कीको प्रतिवेदनमा गरिएको सिफारिस बमोजिमको कारवाही र नेताहरूको घरमा जलेको पैसाबारे अनुसन्धान भएमा काङ्ग्रेसले राजनैतिक प्रतिशोध भन्दै सडक नतताउने, उल्टो सरकारलाई सहयोग गर्ने वचन कांग्रेस सभापति गगन थापाले दिएका छन्। सभापति थापाको यो वचनले आगामी सरकारका लागि प्रतिवेदन कार्यान्वयन गर्न र जलेको पैसाबारे अनुसन्धान गर्न सहज हुने भएको छ। प्रश्न के मात्रै हो भने नयाँ सरकारले कारवाही प्रक्रिया सुरु गर्दा सेलेक्टिभ भएर प्रक्रिया अघि बढाउँछ कि वास्तवमै निष्पक्ष भएर यी कामहरू गर्छ भन्ने हो। सभापति पदबाट दिएको राजीनामा अस्वीकृत भएपछि पार्टीको केन्द्रीय समिति बैठक चलाएका गगनले जे भने त्यसले बालेन शाह नेतृत्वको सरकारलाई कसरी सजिलो बनाउँछ त? हेरौँ यो विशेष रिपोर्ट।
रासोपा सभापति रवि लामिछानेले दोस्रो पटक गृहमन्त्री हुँदा उनले गर्न खोजेका केही काममा प्रतिशोध भएको भन्दै नेपाली कांग्रेसका नेता तथा सांसदहरूले बवण्डर मचाएका थिए। 2 वर्षपछि अहिले रासोपाकै नेतृत्वमा सरकार गठन हुँदैछ। नयाँ सरकार गठन हुने पूर्व सन्ध्यामा प्रतिपक्षीको भूमिकामा रहने नेपाली कांग्रेसले केही विषयमा सरकारलाई साथ दिने संकेत दिएको छ। सभापति गगन थापाले मंगलबारको पार्टीको केन्द्रीय कार्य समिति बैठकमा जेनजी आन्दोलनमा भएको दमन र विध्वंसबारे जाँचबुझ गर्न गौरीबहादुर कार्की नेतृत्वले तयार पारेको प्रतिवेदन बमोजिम निष्पक्ष ढंगले कारवाही प्रक्रिया अघि बढाए त्यसलाई कांग्रेसले साथ दिने बताएका छन्। कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्ने माग राखेर अहिले पनि दैनिक प्रदर्शन भइरहेका छन्। तर सरकारले प्रतिवेदन सार्वजनिक पनि नगर्ने, भित्रभित्रै सूचना चुहाएर छरपष्ट पनि पार्ने काम गरिरहेको छ। प्रतिवेदनका सम्बन्धमा अकर्मण्यतामा फँसेको सरकारका लागि समेत सहज हुने गरी सभापति थापाले कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्ने, प्रतिवेदनले सिफारिस गरे बमोजिम कारवाही हुनुपर्ने, 23 गतेको दमन र 24 गतेको विध्वंसमा संलग्नहरू कोही पनि छुट्न नहुने बताएका छन्। राज्य शक्तिको चरम दुरुपयोग गरिएको आरोप कांग्रेसबाटै गृहमन्त्री भएका रमेश लेखकमाथि पनि लागिरहेको छ। गगनले दोषी पाइए जो कोही कारवाहीको दायरामा आउनुपर्छ भनेका छन्।
भाद्र 23 गते भएको दमनको बारेमा पनि र 24 गते भएको ध्वंसको बारेमा पनि बिना पूर्वाग्रह आयोगले आफूले यसको बारेमा अध्ययन गरेको छ, अनुसन्धान गरेको छ भन्ने हाम्रो विश्वास, हामी त्यो विश्वासमा छौँ र त्यो आधारमा आयोगले आफ्नो प्रतिवेदन बनाएको छ, प्रतिवेदन सरकारलाई बुझाएको छ। त्यो प्रतिवेदन तत्काल सार्वजनिक पनि होस् र त्यो प्रतिवेदन अनुसार कार्यान्वयन पनि होस्। जसले गल्ती गरेको छ उसले यसको सजाय पाउने अवस्था बनोस् र बिना पूर्वाग्रह यी कुराहरू अगाडि बढोस् भन्ने कुराको सन्दर्भमा पनि नेपाली कङ्ग्रेस पार्टी आफ्नो स्पष्ट अडान पनि राख्नुपर्छ हामीले र सम्बन्धित निकायको हामीले ध्यान आकर्षण पनि गराउनुपर्छ।
गगनको यो अभिव्यक्तिले सरकारलाई प्रतिवेदन कार्यान्वयन गर्न स्वतः सहज हुने भएको छ। तर यसो गरिरहँदा प्रतिशोध राख्ने, आफ्नालाई जोगाउने, अरूलाई फसाउने जस्तो नियत राख्न नमिल्ने तर्क गरेका छन्। कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र विवादित नेता दीपक खड्काको घरमा भेटिएका पैसाबारे छानबिन हुनुपर्ने आवाज पनि उठ्दै आएको छ। पूर्व सभापति देउवाले आफ्नो घरमा भेटिएको पैसा आर्टिफिसियल इन्टेलिजेन्स टुल प्रयोग गरी बनाइएका फुटेज हुन् भनेका छन्। देउवाको यही दाबीलाई सही मान्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि देउवा निवासमा भेटिएको पैसा सम्बन्धी फुटेज एआई सिर्जित भएको प्रतिक्रिया दिएका थिए। तर यी पैसाको सम्बन्धमा पनि सभापति थापाले अनुसन्धान गर्दा पार्टीले विरोध नगर्ने, उल्टो सहयोग गर्ने वचन दिएका छन्। सभापति थापाले भनेका छन्, नेताको घरमा भेटिएको र जलेको पैसाबारे छानबिन हुनुपर्छ, दुधको दुध पानीको पानी हुनुपर्छ। यसअघि चर्चामा रहेका गिरिबन्धुदेखि व्हाइट बडी काण्डबारे सार्वजनिक खपतको विषय मात्र नभएर वास्तवमै छानबिनको विषय बन्नुपर्छ। यस्तो भयो भने कांग्रेसको पूर्ण साथ रहन्छ, हामी पछि हट्ने होइन, एक कदम अगाडि बढ्नेछौँ।
नेपाली कङ्ग्रेस पार्टीले प्रष्ट रूपमा यो विचार राखेर जानुपर्छ। म यहाँहरूको बिचमा प्रस्ताव पनि गर्छु कि जति पनि काण्डहरू छन्, चाहे त्यो गिरिबन्धु होला, चाहे त्यो ललिता निवास होला, चाहे त्यो व्हाइट बडी होला वा भाद्र 24 गते नेताको घरमा भेटिएको र जलेको पैसा होला, यी सबै विषयहरूका सन्दर्भमा अनुसन्धान हुनुपर्छ कानुनसम्मत ढङ्गले र जहाँ जहाँ गलत कामहरू भएको छ ती सबै कुरा गलत काम गर्नेहरू सार्वजनिक पदको दुरुपयोग गरेको वा शासकीय क्षमताको जहाँ दुरुपयोग भएको छ कानुनसम्म ढङ्गले त्यसको अनुसन्धान भएर त्यो अनुसारको दण्ड सजायको भागीदार पनि हुनुपर्छ। यो विषय केवल सार्वजनिक खपतको विषय हुनुहुन्न, यो विषयमा हामी प्रष्ट भएर जानुपर्छ।
सभापति थापाले नयाँ बन्दै गरेको सरकारलाई सहयोग गर्ने भनेर दिएको यो वचन आफैमा चुनौती जस्तो पनि लाग्छ, किनभने उनले अनुसन्धान हुँदा निष्पक्ष, पूर्वाग्रह र प्रतिशोध रहित हुनुपर्ने भनेका छन्। अनुसन्धानको दायरामा जोसुकै परे पनि कारवाही हुनुपर्छ भन्ने उनले शर्त अघि सार्दा नयाँ सरकार निर्मम भएर कारवाही प्रक्रियामा जानुपर्ने हुन्छ।
गगन थापाका पछिल्ला भनाइ र पछिल्लो राजनीतिक घटनाक्रम समेटिएको रिपोर्ट देखायौँ। अब आजको एउटा अर्को पीडादायक भिडियो हामीलाई प्राप्त भएको छ। यो भिडियो सहितको विषय यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। आमा कुट्ने पुत्र कि कुपुत्र?
झापाको भद्रपुर 8मा एक वृद्ध चन्द्रमाया घिमिरे घाइते भएर लडेको भिडियो फुटेज अहिले सामाजिक सञ्जालमा भाइरल छ। भद्रपुर नगरपालिकाका उपप्रमुख राधा कार्कीका अनुसार वृद्धका आफ्नै छोरा आसिम घिमिरेले उनलाई 2 वर्षदेखि यस्तो शारीरिक यातना दिइरहेका छन्। वृद्धको आँखा सुन्निएको छ, हात पाखुरामा कुटपिटका कारण बनेका आलो घाउ पनि छन्। उनलाई यस्तो अवस्थामा देखेपछि स्थानीयले उद्धार गरी सोमबार मेची अस्पताल पुर्याए। नेपाल प्रहरीको पनि एउटा टोली पुग्यो। आमाले छोरा विरुद्ध उजुर बाजुर गर्दिन, उसलाई थुनाउन मन छैन भनेपछि प्रहरी त्यसै फर्कियो। 2 वर्षदेखि छोराको यातनाको शिकार उनी बनिरहेकी छन्। चन्द्रमायाको दुरावस्था देखिने फुटेज भाइरल भएपछि आज मङ्गलबार प्रहरीले छोरा आसिम घिमिरेलाई पक्राउ गरेको छ र सोधपुछका लागि आमा चन्द्रमायालाई पनि बोलाएको छ। र घटनालाई नजिकबाट बुझेका भद्रपुर वडा नम्बर 8 का अध्यक्ष गौरव मनोज सुब्बा यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यसबारे थप तथ्य बुझ्छौँ। वडा अध्यक्षज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हवस्, धन्यवाद।
अब एक वृद्ध आमामाथि उनका छोराले कुटपिट गर्दै गरेको यो दृश्य देखियो, भिडियो पनि आयो। तपाईँले बुझेसम्म यो घटना कस्तो हो हाम्रा दर्शकहरूलाई जानकारी गराउनुहोस्।
यो घटना यो बारम्बार यो विगत 2 वर्ष अगाडिदेखि भइरहेको घटना हो।
हजुर।
तिनी युवा हुनुहुन्छ त्यो भाइ, मैले सानोदेखि देखा हो होइन। अनि यिनले बदमासी गर्दाखेरि कतिचोटि मैले सम्झाए पनि नखाँदाखेरि एकदमै राम्रो मान्छे, अब त्यो खाइसकेपछि विभिन्न कुरा खाइसकेपछि उनको बदमासी एकदमै बढी।
हजुर।
अनि दुई चारचोटि मैले उनलाई वडामा ल्याएर सम्झाए पनि बुझाए पनि होइन। र यो घटना घट्दाखेरि चाहिँ म मोटामोटी राति घटेको घटना म 6:30-7 बजी टेन्टेटिभ मलाई थाहा छैन, तर म पुगेको थिएँ घरमा।
हजुर। वडा अध्यक्षज्यू,
र त्योभन्दा अगाडि पनि मैले उहाँहरूको छेउछिमेकीलाई सोधेको थिएँ मैले।
हजुर,
भन्दाखेरि अब युवा छ, बेलुका रक्सी खाएर के के खाएर आउँछ, झगडा गर्छ, त्यसपछि भोलिपल्ट फेरि आमा छोरा मिलेर बस्छन्, के भन्ने मनोजी भन्ने खालको कुराहरू गर्थे त्यहाँ।
रक्सी खाने। हजुर। ती छोराले कुटपिट चाहिँ किन गर्दा रहेछन् त, कारण के रहेछ?
यिनीको कारण केही छैन, त्यो सबै तपाईँको विभिन्न तपाईँको रक्सी कान खाने।
हजुर।
अनि उनको मेन्टली पनि अलिकति मलाई चाहिँ अब भन्नु पनि मिल्दैन, अलिकति डिप्रेसनमा जस्तो गएको जस्तो लाग्यो मलाई होइन। अनि जुन दिन घटना घट्यो त्यसको म भोलिपल्ट बिहान 6:30-7 बजी पुगेको थिएँ म।
हजुर।
र उनको एकजना दिदी हुनुहुन्छ सिलु श्रेष्ठ भन्ने, मैले उहाँलाई सम्पर्क पनि गरेँ, यस्तो घटना घट्यो अब यो के गर्ने बहिनी भनेर भन्दाखेरि अब मैले चाहिँ के भन्दाखेरि कम्तीमा पनि अब कानुनी राज्य हो, त्यो आधारमा चाहिँ कम्तीमा पनि एउटा निवेदन हाल्नु वडामा भन्दाखेरि उहाँले मलाई निवेदन लेख्नु आउँदैन भन्ने खालको कुरो राखिसकेपछि ल वडामा आउनु, निवेदन हालिसकेपछि त्यो लेख्न सिकाउने म सबै सिकाउँछु, त्यो आधारमा भोलि कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाउने, तपाईँलाई सहज वातावरणमा बनाउँछु भनेर पनि भने।
हजुर।
फेरि एकछिनमा मलाई फोन आयो, दाइ आमा मान्नै हुन्न, अब दाइ चाहिँ भाइ चाहिँ विदेश जाने, अनि भोलि चाहिँ हामीले रिपोर्ट गऱ्यौँ, पुलिसमा रिपोर्ट गऱ्यौँ भने ऊ विदेश पनि जानु पाउँदैन भन्ने खालको कुरा राखे।
हजुर।
आमा मान्नै हुँदैन अब भनिसकेपछि यो कस्तो खालको भयो भने अब यो कानुनी, हामीले त कानुनलाई मान्नै पर्छ, कानुन विधिलाई मान्नै पर्छ होइन।
हजुर।
उहाँले निवेदन मात्र लेखेको भए त्यो हामी उहाँलाई के गर्नुपर्ने त्यो हिसाबमा हामी अगाडि बढ्थ्यौँ। अब उहाँहरू अगाडि बढ्नै नबढ्ने, अब छिमेकीहरू पनि दाइ अब यो के के खान्छ भरे यो चाहिँ अब यो चाहिँ भोलि आएर चाहिँ हामीलाई ब्ल्याक के गर्दैला, हाम्रो पनि आफ्नो परिवार छ, हामीले पनि कसरी निवेदन हाल्ने भन्ने खालको कुरो गरिसकेपछि अलिकति कता कता अप्ठ्यारो क्या अहिलेको। अनि त्यो हिसाबमा अब ती भाइ
तर पनि एउटा सामाजिक दायित्व त हुन्छ नि, सामाजिक दायित्व हुन्छ। उहाँको उद्धार गर्ने, उपचार गर्ने मामिलामा कुनै प्रकारको सहयोग गर्नु भएन तपाईँहरूले, गरिरहनु भएको छ?
कहिले होइन, त्यो त हामीले गरिरहेको छौँ। योभन्दा अगाडि पनि मैले उहाँलाई बोलाएर त्यो भाइलाई आइँदाखेरि यस्तो भयो भने ठिक हुँदैन भनेर मैले पक्कै त मैले वार्निङ पनि दिएको।
हजुर।
यो घटना घटेको दिन पनि म बिहान 6:30-7 बजी म पुगेको छु त्यो घरमा। पुगिसकेपछि मैले त्यहाँको छेउछिमेकीसँग चाहिँ सरसल्लाह गर्दाखेरि एकछिनमा पुलिसलाई बोलाउने वातावरण गरिसके पुलिस पनि आयो, प्रहरी पनि आयो। अब उहाँहरू मान्नै हुँदैन, अब त्यसलाई चाहिँ त्यो प्रक्रिया अगाडि बढाउनलाई भनेपछि त हामीलाई पनि अलिकति गाह्रो छ नि त।
हजुर।
त्यसपछि पनि मलाई चित्त नबुझिसकेपछि उहाँको त्यो दिदीलाई मैले बारम्बार अनुरोध गरेँ, कम्तीमा निवेदन हाल्नु, त्यसपछि प्रहरीमा जाने, उहाँलाई त्यो कानुनी प्रक्रिया अन्तर्गत के के गर्नुपर्ने हामी गर्छौँ भन्दाखेरि अब मान्नै हुँदैन। अब कस्तो गाह्रो क्या यो। अब हाम्रो फेरि हामी एउटा चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधि भइसकेपछि कुनै घरहरूलाई बिगार्नु भन्दा पनि त्यो घरलाई चाहिँ सहज वातावरण बनाएर मिलाउने कुरोमा हामी लाग्नु पऱ्यो नि त, होइन त?
हजुर। छोराको भनाइ के छ? छोरालाई पनि सोधपुछ गरे यसो नगर्नु भनेर भने भन्नुभयो, उनले के भन्छन् त?
ती छोरा त अब कस्तो के भने तपाईँले दिउँसो भेट्दाखेरि दिउँसो देउता जस्तो नखाँदाखेरि अब खाइसकेपछि तपाईँको चाहिँ उग्र।
हजुर।
अब मैले त त्यसरी त्यो उग्र रूपमा त मैले भेटाएको छुइनँ होइन, तर मैले दिउँसो बोलाएर वार्निङ दिँदाखेरि चाहिँ अब यति राम्रो मान्छे छ कि सरी कि सरी, सरी कि सरी भन्छ, आइन्दादेखि यस्तो हुँदैन, कहिले हुँदैन भन्छ। के भन्ने भन्नु त?
घरमा चाहिँ को को हुनुहुन्छ? आमा छोरा मात्रै कि अरू परिवार?
अब अहिले आमा छोरो एकजना दिदी थियो उहाँको सँगै बस्ने, अब बुवा त पहिलेदेखि नै बेपत्ता भएको होइन।
हजुर
अनि दिदी पनि अब छोरो भाइले अलिकति त्यहाँ त्यो बेलुका आएर खाएर आएर विभिन्न अब गाली गलौज गरिसकेपछि छोडेर गएको। उनको भाइ एकजना थियो बिचरा, गत सायद मैले 1-2 वर्ष होला खसेको, त्यो भाइको घरमा गएर बस्नुहुन्छ उहाँको दिदी पनि। अब दिदी पनि दिदीको पीडा पनि आमाप्रति एकदमै माया।
हजुर।
अब दिदी पनि दिदीको इच्छा पनि कमसेकम यो भाइलाई सुधार्नुपर्छ, भाइलाई लिएर चाहिँ कमसेकम सुधार्नुपर्छ भन्दाखेरि अब आमा चाहिँ छोरोलाई भाइलाई चाहिँ कुनै पनि हालतमा पुलिसमा लानु हुँदैन। अब युरोप जानु आँटेको मान्छे भोलि यसको चाहिँ प्रहरी रिपोर्ट बिग्रियो भने यो चाहिँ अब विदेश पनि जानु पाउँदैन भन्ने किसिमको उहाँको उयो। अनि त्यो भएर कता कता कस्तो अप्ठ्यारो क्या यो।
हजुर।
अब
छोराले काम चाहिँ के गर्दा रहेछन् खास?
पहिला त एउटा त्यो क्याम्पस मोड भन्ने ठाउँमा चोकमा एउटा क्याफे चलाउँथ्यो।
हजुर।
अनि त्यो क्याफे चलाउँदा पनि राम्रो थियो। पछि उहाँको आफ्नो त्यो श्रीमतीसँग पनि झगडा भएर उनको चाहिँ डिभोर्स भयो।
ए।
अनि त्यो विवादित नै छ क्या सुरुदेखि नै यो। अब यस्तो यस्तो नि वडामा त अब यो सामाजिक हिसाबले थुप्रै ठाउँमा अब परिवार परिवारको झगडा परिरहेको हुन्छ, सबै ठाउँमा अब जाने कुरो पनि हुँदैन। अनि डिभोर्स भयो अरे भन्ने खालको कुरो भयो। त्यसपछि उनी अलिकति बिग्रेको छ नि, ठाउँ ठाउँ पसलमा खाएर चाहिँ झगडा गर्ने के के हुँदाखेरि मैले मेरो कार्यालयमा बोलाएर उनलाई ठुलो वार्निङ पनि दिएको।
हजुर।
फेरि एकदम तपाईँको नर्मल नखाँदाखेरि त अब यति सहज वातावरण बनाउँछ कि अब त्यो हुँदैन नै मान्छे जस्तो। फेरि खाएपछि चाहिँ एकदमै तपाईँको चाहिँ अब त्यो के भन्ने, अब जुन किसिमको उहाँले अब हामी त मेरो गत 2 वर्ष अगाडि मेरो आमा खस्यो, हामी त त्यो परिकल्पनै गर्न सकिनँ त होइन।
हजुर।
अब यो परिकल्पनै गर्न नसक्ने कुरो हो नि त्यो त। अब त्यही भएर पनि अगाडि बढ्दाखेरि अब कम्तीमा पनि हामीलाई एउटा आधार त चाहियो नि होइन त। जस्तो पुलिस आयो, पुलिसले
प्रहरीले पनि अब यो जाहेरी नपरिकन कारबाही गर्न मिल्दैन भनेर हिजो पन्छिएको खबर पनि आयो, तर आज चाहिँ छोरालाई पक्राउ गरेको छ भन्ने पनि आयो। हिजो के भएको थियो खासमा?
यो यस्तो हो, यो वडामा कस्तो भने हामीले अब कानुनभन्दा माथि अगाडि बढ्न सक्दैनौँ हामी होइन। त्यो जुन किसिमको त्यो पुलिस बोलाउँदाखेरि मैले आफै नै स्वयं बोलाएको, अब प्रहरीले पनि एउटा गाई त चाहियो नि त, एउटा आधार त चाहियो नि होइन त।
हजुर।
अब आमाले आफैले नपक्रिनु नपक्रिनु मेरो छोरा नगर्नु के नगर्नु, यो युरोप जानु आँटेको, भोलि पुलिसको कारणले गर्दा के पुलिस रिपोर्टको कारणले गर्दा यो जानु पाएन भने दोषी फेरि आफू नै हुने भयो नि त त्यहाँ। अनि त्यो हिसाबले पनि अब हामी एउटा जनप्रतिनिधि भनेको त कमसेकम एउटा ब्यालेन्समा ल यसलाई चाहिँ अब सहज वातावरण, यङ केटो छ, भोलि एउटा सानो कुरोले गर्दा मिस्टेकले गर्दाखेरि एउटा त्यो सानो कुरोले गर्दाखेरि भोलि उसको भविष्यमा नै अन्धकार हुन्छ भने त्यो कुरो पनि त हामीले त विचार गर्नु पऱ्यो नि त होइन र।
ठिक छ।
त्योभन्दा पनि अब जुन किसिमको त्यो वातावरण बन्यो अब त्यो चाहिँ अब दुःख लाग्दो कुरो हेर्नुहोस् होइन।
अब सबैभन्दा नजिकको सरकार भनेको तपाईँहरू नै हो होइन?
त्यो पनि बेआधार मैले बारम्बार मैले भने कम्तीमा एउटा हजुर हजुर हजुर।
सबभन्दा नजिकको सरकार भनेको तपाईँहरू नै हो। पीडित र पीडकको लागि तपाईँहरूले गर्ने अब काम के हुन्छ यो त?
अब म त एउटा कुरो भन्छु हजुर, कानुनी राज्यमा एउटा आधार चाहिन्छ।
हजुर।
कम्तीमा पनि यो कुरोले चाहिँ सामाजिक हिसाबमा यस्ता कुराहरू अगाडि बढ्नु हुँदैन। एउटा सानो निवेदन मात्रै भएको भए मैले गर्ने के के कुरो म आफै अगाडि बढ्ने थिएँ, तर त्यो आधार बिना यस्ता कुराहरू त घटना घटिबस्छ हाम्रो समाजमा होइन।
हजुर
तर कम्तीमा हामीलाई पनि एउटा आधार चाहिन्छ भन्ने कुरा हो र विधिको शासनमा हामीले त्यो कानुन मान्नै पर्छ, एउटा आधार चाहिन्छ, त्यही हो कुरो।
हजुर।
र यस्तो कुरो घटना चाहिँ घट्नु हुँदैन, कुनै पनि हालतमा घट्नु हुँदैन।
तर सामाजिक दायित्व मैले अघि पनि भने, कानुन सँगसँगै सामाजिक दायित्व पनि एउटा रहन्छ। कहीँ कतै उनको ज्यानमाथि तलमाथि नहोस् भन्ने कुरामा सजग पनि रहनुपर्छ। तपाईँहरू जस्तो जनप्रतिनिधि अझ बढी जिम्मेवार ढङ्गले यस्ता घटनाहरूलाई हेर्नुपर्छ। त्योतर्फ तपाईँहरूले ध्यान आकर्षण गर्नुहुनेछ, तपाईँहरूको भूमिका रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शकहरू, आफ्नै आमामाथि वर्षौंदेखि हिंसा गर्ने, कुटपिट गर्ने व्यक्ति पुत्र हुनै सक्दैन, त्यस्तो व्यक्ति कुपुत्र नै हुन्छ। र एउटी आमाले आफूले जन्म दिएको सन्तानबाटै यस्ता अमानवीय व्यवहार सहनुपर्ने जति पीडादायी कुरा अरू के हुन सक्छ? त्यत्रो यातना सहँदा पनि यी आमा छोरालाई कारवाही होस् भन्ने चाहँदैनन्। यही त हो आमाको ममता, कति निस्वार्थ र कति सहनशील छ। तर आमा, तपाईँले यस्तो ममता देखाए पनि तपाईँको छोराले गरेको गलत हरकतलाई ढाकसोप गर्नु हुँदैन। परिवारभित्र हुने यस्तो हिंसालाई घरको कुरा भनेर लुकाउने प्रवृत्ति हाम्रो समाजमा छ, तर यस्तो प्रवृत्तिको अन्त्य गरिनुपर्छ। कानुनले यस्ता कुपुत्रलाई दण्डित गर्न जरुरी छ ताकि फेरि कुनै सन्तानले आफ्नो आमामाथि यस्तो व्यवहार गर्ने दुस्साहस नगरोस्, हिम्मत नगरोस्। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, पोर्चुगलमा रहेका 3000 नेपाली अहिले जटिल प्रकारको कानुनी झन्झटमा फँसेका छन्। पोर्चुगल सरकारले गरेको छानबिनका क्रममा 3000 नेपालीले प्रस्तुत गरेको पुलिस रिपोर्टमा लगाइएको छाप कृत्य पाइएपछि उनीहरू विरुद्ध कानुनी कारवाहीको तयारी भइरहेको छ। तर यस्तो कृत्य कागजात तयार पार्ने काम चाहिँ बिचौलियाहरूले गरेको पीडितहरूको दाबी छ। जब अहिले यस सम्बन्धमा खोजबिन हुन थाल्यो त्यसपछि 3000 जति नेपालीले प्रस्तुत गरेको पुलिस रिपोर्टमा नक्कली छाप लगाइएको खुल्यो। हेरौँ यो विशेष रिपोर्ट।
रोजगारीका लागि पोर्चुगल पुगेका झन्डै 3000 नेपालीहरूले गम्भीर कानुनी समस्या झेलिरहेको मामिला सार्वजनिक भएको छ। नेपाल प्रहरीबाट जारी भएको चारित्रिक प्रमाणपत्रमा पोर्चुगल र नेपाली दूतावासको छाप र हस्ताक्षर नक्कली भएपछि आफूहरू कानुनी सङ्कटमा फँसेको पीडितहरूले बताएका छन्। सिधा कुरा जनता सङ्घको सम्पर्कमा आएका पीडित युवाहरूका अनुसार यही कानुनी समस्याका कारण पोर्चुगलमा नेपालीहरूले भय, असुरक्षा र अन्यलता झेलिरहेका छन्। यस्तो समस्या झेल्नेहरूको संख्या करिब 3000 रहेको उनीहरूको भनाइ छ।
पिसिसी चाहिँ सही हो, तर यो छाप चाहिँ यो गलत हो, यो मान्छेको तर्फबाट लगाएको हो, यो चाहिँ मान्य हुने छैन, यसको चाहिँ जस्टिफाई देऊ भनेर मलाई चाहिँ आइमाले मेल पठाएको छ र त तिमीले यहाँ बस्न अयोग्य हुने छैनौ, तिम्रो चाहिँ रेसिडेन्सी कार्ड तिमीले पाउने छैनौ भनेर अहिले मलाई म्यासेज आएको छ। त्यही भएर मलाई पनि कतिखेर कन्ट्री आउट आउने हो, मलाई डर छ। म चाहिँ भिक्टिम हो, मैले गरेको होइन, यो जानी जानी गरेको होइन, अन्जानमा गल्ती धेरै नेपालीहरूले यो समस्या भोग्नु परेको छ। यसबाट चाहिँ हामीलाई समाधान गरिदिनु होला।
पीडितहरूले प्रस्तुत गरेको पुलिस रिपोर्ट सक्कली हुँदाहुँदै पनि त्यसमा दूतावासको प्रमाणीकरणका लागि प्रयोग भएका छाप, सरकारी अधिकारीहरूको हस्ताक्षर नक्कली भएको फेला परेपछि कानुनी उल्झन आएको पीडितहरूले बताएका छन्।
जुन दिल्लीमा रहेको पोर्तुगल एम्बेसीको जुन स्ट्याम्प हो त्यो चाहिँ फेक परेछ। उहाँहरूले खै कसलाई दिनुभएको त्यो विषयमा उहाँहरू जानकारी हुनुहुन्छ होला। हामीले उहाँहरूलाई दिएका थियौँ र उहाँहरूले भने बमोजिमको हामीले पैसा 180 युरो कसैले 200 बुझाएका थियौँ। त्यसपछि अहिले चाहिँ आइमाले चाहिँ हामीलाई चाहिँ तैँले चाहिँ पुलिस रिपोर्ट फेक गरिस्, तैँले कागज कृत्य गरिस् भनेर चाहिँ हामीलाई चाहिँ कन्ट्री आउट, देश निकाला र जस्टिफाई गर भनेर भनिरहेको अवस्थामा सम्पूर्ण नेपालीहरू अहिले चाहिँ एकदमै गाह्रो अवस्थामा गुज्रिरहेको छ।
यही समस्याका कारण अहिले पोर्चुगलमा पीडित नेपालीहरूको अस्थायी आवास अनुमति पत्रको प्रक्रिया रोकिएको, कतिपयलाई देश छाड्न निर्देशन आएको र केहीलाई जेल सजायको चेतावनी समेत इमेल मार्फत प्राप्त भएको बताएका छन्। हजारौं नेपालीहरूका लागि कसरी सुरु भएको थियो कानुनी उल्झन? पोर्चुगलको लिस्बनमा सन् 2014 देखि रहेको वाणिज्य दूतावासलाई सन् 2020मा अवैतनिक महावाणिज्य दूतावासको रूपमा स्थापना गरिएको थियो। तर यही महावाणिज्य दूतावासले सन् 2024को जुलाई 30 देखि कन्सुलर सेवा बन्द गरिदियो। त्यसरी कन्सुलर सेवा बन्द गर्नुको कारणमा महावाणिज्य दूतावासले भनेको थियो, नवीकरणका लागि नेपाल सरकार तथा नेपाली दूतावास पेरिस समक्ष पत्राचार गरिएको र पोर्चुगलमा राजदूतावास स्थापनाका लागि राजदूत समेत नियुक्त भएकोले नेपाली राजदूतावास पेरिसबाट आगामी दिनमा काम कारबाही बन्द गर्न मौखिक निर्देशन दिएपछि आजैका मितिबाट लागू हुने गरी अवैतनिक नेपाली महावाणिज्य दूतावासको कार्यालय बन्द हुने तथा सेवाग्राहीलाई प्रवाह गरिँदै आएका सम्पूर्ण सेवाहरू बन्द भएको जानकारी गराइन्छ। यो पत्र हेर्नुहोस्। कुनै वैकल्पिक सरकारी संयन्त्रको व्यवस्था नगरी एकाएक फ्रान्सको पेरिस स्थित नेपाली राजदूतावासको मौखिक निर्देशनमा लिस्बनको कन्सुलर सेवा बन्द भएपछि समस्याको सुरुवात त्यहीँबाट भएको देखिन्छ। सेवा बन्द भएको र दूतावास स्थापना नभएको सोही अवधिमा नेपालीहरूले कुनै कागजात प्रमाणीकरणका लागि पोर्चुगलबाट फ्रान्सको पेरिस वा भारतको दिल्ली स्थित नेपाली राजदूतावासमा जानुपर्ने भयो। यस्तो अवस्थामा पुलिस रिपोर्ट प्रमाणीकरणका लागि 200 देखि 300 युरो तिरेर बिचौलियाको सहारा लिन बाध्य भएको पीडितहरूले बताएका छन्।
मैले 2024 10 महिना 17 गते बायोमेट्रिक गरेको थिएँ। हाम्रो यहाँ एमबिसी नहुँदा मैले ट्राभल एजेन्सीबाट दिल्ली पुलिस रिपोर्ट प्रमाणीकरण गरेको थिएँ। हाल मलाई नक्कली भनेर आएको छ फाल्ता, त्यही भएर म धेरै धेरै पीडित भएको छु।
तर बिचौलियाहरूले सो प्रक्रियामा प्रयोग गरिएका कागजातहरूमा नयाँ दिल्ली स्थित नेपाली र पोर्चुगल दूतावासको नाममा नक्कली छाप र हस्ताक्षर प्रयोग गरिदिए। पीडितहरूका अनुसार बिचौलियाहरूले प्रमाणीकरणका लागि कागजातहरू दूतावाससम्म नपुर्याई होटल तथा घरमै बसेर नक्कली हस्ताक्षर र छापहरू प्रयोग गरिदिए। अस्थायी आवास अनुमति पत्र टीआरसीका लागि पोर्चुगलको एकीकरण आप्रवासन तथा शरणार्थी निकाय AIMA मा आवेदन दिएपछि मात्रै यो तथ्य बाहिरियो। हाल पोर्चुगलमा यही कानुनी सङ्कटको सामना गरिरहेका नेपालीहरूले सजायबाट जोगिन नेपाल सरकार र दूतावाससँग सहयोगको याचना गरिरहेका छन्। तर सरकारी संयन्त्रबाट प्रभावकारी काम हुन नसकेको गुनासो पीडितहरूको छ।
हाम्रो पुलिस रिपोर्ट त फेक होइन नि त, मेरो पुलिस रिपोर्ट त फेक होइन नि त, म क्रिमिनल त होइन नि त, मैले कुनै क्राइम गरेको छैन नि त, मेरो त पुलिस रिपोर्ट ठिक छ। जुन हाम्रो गभर्मेन्ट साइडबाट गर्नुपर्ने कुरामा यहाँनिर समस्या आइसके पछाडि त गभर्मेन्टले केही त गर्नु पर्यो नि त, सरकारले केही त गर्नु पर्यो नि त, हाम्रो पहल सुन्नु पर्यो नि त। हामी यत्रोजना आज एकजना बोलेको छैनौँ, दुईजना बोलेको छैनौँ, या त 2000 3000 मान्छेहरू बोलिरहनु भएको छ नि त। खै त हाम्रो आवाज सुनेको, खै त हामीले सहयोग पाएको, खै हामीले न्याय पाएको।
कतिपय पीडितहरूले वकिल राखेर कानुनी लडाईँ लडिरहेको भए पनि न्याय पाउनेमा ढुक्क नभएको बताएका छन्। पोर्चुगलमा यसलाई राष्ट्रघात जस्तो आपराधिक कार्य बनाएर समाचारहरू फैलिएको भन्दै उनीहरूले आफूमाथि अपराधी झैँ व्यवहार भइरहेको गुनासो समेत गरेका छन्। गम्भीर मानसिक तनाव, डर र अन्यायको अनुभूति भइरहेको सुनाउँदै पीडितहरूले आफ्नो रोजगारी, भविष्य र पारिवारिक सुरक्षामाथि गम्भीर असर पर्न सक्ने चिन्ता गरिरहेका छन्।
यो कसरी भयो भन्दा जुन बेला हामीसँग एमबिसी थिएन, कन्सुलर थिएन, त्यतिखेर चाहिँ हामीहरूले सबैले ट्राभल एजेन्सीलाई बनाउन दिएको। उहाँहरूले सबै पर पर्सन 200, 300, 150 यसो गरेर पैसा लिनुभयो। तर स्ट्याम्प चाहिँ घरमा बसेर हानिदिनु भयो, दिल्लीको स्ट्याम्प घरमा बसेर हानिदिनु भयो। त्यसको लागि चाहिँ आइमाले अहिले हामीलाई धोकाधडी दिएको, जालसाजी गरेको, पेपर परिवर्तन गरेको, फेक स्ट्याम्प लगाएको भनेर मुद्दा लगाउने, कन्ट्री आउट आउने जस्ता समस्याहरू एकदमै भएको।
फेक डकुमेन्ट।
हामी चाहिँ गल्ती नगरेको पनि दोषी प्रमाणित हुन लागेको भएर।
यसको लागि चाहिँ हाम्रो नेपाल सरकारले पहल गरिदिनु पर्यो। जसको गल्ती हो उसले सजाय भोग्नु पर्यो, सजाय दिनु पर्यो। जो नेपाली यहाँ कामदार हुनुहुन्छ बिना गल्ती सजाय भोगिराख्नु भएको, उहाँहरूको लागि चाहिँ सहयोग गर्नु पर्यो।
कतिपय पीडितहरूले आफू निर्दोष रहेको भन्दै लिस्बन स्थित नेपाली दूतावासमा उजुरी दिएका छन्। बाध्यात्मक परिस्थितिको फाइदा उठाउँदै बिचौलियाहरूले आफूलाई ठगी गरेको दावी गर्दै पीडितहरूले यो समस्यालाई केवल व्यक्तिगत त्रुटिको कारण मात्र नभई त्यसबेलाको कन्सुलर सेवा अभाव र प्रशासनिक कमजोरीलाई दोष लगाएका छन्।
हाम्रो नेपालको पुलिस रिपोर्ट जेन्युन हो। त्यसमा जुन दिल्लीबाट, दिल्ली भारत इन्डियाबाट जुन हाम्रो चाहिने भेरिफाई काउन्सिलरदेखि भेरिफाई भएको, त्यसमा जुन सिग्नेचर र स्ट्याम्प हो त्यो नक्कली भएको ठहरियो। र अहिले त्यति बेला त्यति धेरै गम्भीर थिएन, यो चाहिँ चल्दै आइरह्यो। अहिले चाहिँ नि विगत 4 महिनादेखि एकदम गम्भीर समस्या भयो। यो पटक पटक नेपालीहरूको धेरै निस्किएपछि करिब करिब 3000 भन्दा बढी नेपालीको कार्ड रोका गरियो।
नेपाली राजदूतावास पोर्चुगलले भारतमा रहेको नेपाली दूतावाससँग किन समन्वय गरेन, अहिलेसम्मको अचम्मको कुरा। अनि यो विषयमा अहिलेका सचिवज्यू अमृत कुमार राईज्यूलाई थाहा हुँदाहुँदै पनि उहाँले अहिलेसम्म आधिकारिक रूपमा भारतमा रहेको नेपाली दूतावासलाई अझसम्म स्पष्टीकरण किन सोधेन? यो विषयमा हालका परराष्ट्र मन्त्री अझै पनि अनभिज्ञ हुनुहुन्छ कि? किनभने यो त क्रेडिबिलिटीमा गयो। क्रेडिबिलिटी भनेको त कुनै पनि देशको सरकारी कागजपत्रमा कुनै पनि अर्को देशले प्रश्न उठाउँदाखेरि त राज्य बोल्नुपर्ने हो नि त। यहाँ त व्यक्ति बोलिरहेछौँ, हामी व्यक्ति बोलिरहेछौँ।
उनीहरूले दोषीलाई कानुनी कारवाही गरिनुपर्ने, निर्दोष नेपालीहरूको समस्या तत्काल समाधान गरिनुपर्ने र त्यसका लागि पोर्चुगल सरकारसँग औपचारिक कूटनीतिक पहल थाल्नुपर्ने माग अघि सारेका छन्।
दर्शकहरू, गत कार्यक्रममा हामीलाई लाइभ एक पीडितले गुनासो गरेका थिए यस सम्बन्धी र त्यसका बावजुद हामीले थप तथ्यहरू खोज्ने प्रयास गऱ्यौँ र थप तथ्यहरू खोज्ने क्रम अझै पनि जारी छ। बिचौलिया को को बिचौलियाको यसमा संलग्नता छ, उनीहरूले कसरी यो काम फत्ते गरे त्यो खोज्ने क्रम अझै पनि जारी छ र बिचौलियाका कारण पोर्चुगलमा यी नेपालीहरूमाथि भइरहेको कारवाहीको तयारीका सन्दर्भमा जुन रिपोर्ट हामीले देखाएका छौँ, यो समस्या समाधानका लागि कस्तो पहल भइरहेको छ भन्ने विषयमा हामीले नेपाली राजदूतावास लिस्बनका नियोग उपप्रमुख तथा प्रवक्ता शत्रुघ्न पोखरेलसँग जानकारी लिएका छौँ, संवाद गरेका छौँ। यो संवाद सुन्नुहोस्। नक्कली छाप प्रयोग भएको जुन घटना छ, यो घटना व्यापक रूपमा आयो। हामी कहाँ पनि बारम्बार पीडितहरूले गुनासो गरिरहनु भएको छ। यो गुनासो अझै पनि आउने क्रम जारी छ। तपाईँहरूले समाधानका लागि गरिरहेको काम के हो?
हजुर, thank you. यो मैले स्पेसिफिक रूपमा भन्दाखेरि अब यो हाम्रो विदेश आउने नेपाली दाजुभाइहरूले विदेश आइसकेपछि यहाँको लोकल रजिस्ट्रेसनको लागि विभिन्न डकुमेन्टेसनहरूको प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। त्यसै सन्दर्भमा नेपालबाट इस्यु भएका डकुमेन्टहरू हाम्रो परराष्ट्र मन्त्रालयले छाप हानिसकेपछि अब हाम्रो स्थानीय दूतावास हुँदा स्थानीय दूतावासबाट, यहाँ नहुँदा यो कन्ट्री जहाँबाट हेरिन्छ वा उहाँ त्यहाँबाट नजिक हुने राजदूतावासहरूबाट छाप स्ट्याम्प लाउने त्यो एउटा प्र्याक्टिस हुन्छ।
हजुर
जो नेपालीहरू पोर्चुगल आउनुभयो र यहाँ आइसकेपछि उहाँहरूले यहाँको इमिग्रेसन जुन आइमा भन्छ यहाँको इमिग्रेसन अफिस, त्यहाँ चाहिँ आफ्नो स्टेटस अपडेटको लागि सबमिट गर्ने सन्दर्भमा नेपालबाट इस्यु भएका जेन्युन डकुमेन्टहरूमा नेपाली राजदूतावास दिल्ली वा र पोर्चुगलको दिल्ली स्थित राजदूतावासबाट स्ट्याम्प लगाउनु पर्ने अवस्थाका कागजातहरू उहाँहरू यहाँ लिस्बन आइसकेपछि, पोर्चुगल आइसकेपछि यहाँ कसैलाई अब एजेन्ट भनौँ अथवा मिडिल मेन भनौँ अथवा कुनै व्यक्तिलाई उहाँ मार्फत उहाँहरूले त्यो काम गर्नुभयो।
हजुर।
विशेष गरी त्यो काम यहाँ नेपालको अवैतनिक महावाणिज्य दूतावास नभएको र नेपाली राजदूतावास पनि स्थापना नभइसकेको समयमा विशेष गरी त्यो बिचमा अनि ती एजेन्टहरू अथवा मिडिल मेनहरू अथवा कुनै व्यक्तिहरूले उहाँहरूको डकुमेन्टमा दिल्लीमा दुवै नेपाली राजदूतावास पनि पोर्चुगलको राजदूतावासबाट पनि जेन्युन स्ट्याम्पहरू लगाएर ल्याउनु पर्नेमा अब उहाँहरूले कुनै तरिकाले ती स्ट्याम्पहरू फेक स्ट्याम्प चाहिँ उहाँहरूलाई उपलब्ध गराउनु भयो, उहाँहरूलाई थाहा भएन, त्यही डकुमेन्ट लिएर उहाँहरू यहाँको स्थानीय जुन अफिसमा सबमिट गर्नुभयो अनि कालान्तरमा उहाँहरूको जुन प्रोसेसिङको क्रममा ती डकुमेन्टहरू भेरिफाई हुँदा डकुमेन्ट चाहिँ जेन्युन प्रायः जसो सबै डकुमेन्ट तर स्ट्याम्पिङ चाहिँ फेक भएको भनेर उहाँहरूको जुन रिक्वेस्ट हो, जुन प्रोसेस हो, रिजेक्ट भएको अवस्था हो यो अहिले समस्या भनेको।
अब यसमा चाहिँ नि केही एजेन्टहरू संलग्न छन् भन्ने कुरा पनि आयो, तपाईँले पनि त्यो उल्लेख गर्नुभयो होइन? त्यसो भए अब पीडितहरूले तपाईँहरू कहाँ कम्प्लेन गरिसके पछाडि इन्भेस्टिगेसन कसरी गरिरहेको छ र त्यस्ता एजेन्टहरू पहिचान गर्ने र उनीहरूलाई कारवाही गर्ने सन्दर्भमा एम्बेसीको भूमिका कस्तो भइरहेछ सर?
हजुर, अब यसमा एउटा दुईटा हुन्छ। यसमा एउटा हाम्रा नेपाली दाजुभाइहरू जो अहिले हाम्रो दूतावासमा लगभग 1500को सङ्ख्यामा हामीलाई जानकारी प्राप्त भएको छ यस्ता पीडितहरू, त्यो उहाँहरूको समस्या कसरी समाधान गर्ने एउटा पक्ष अझ हामीले प्राथमिकतामा त्यो राखेका छौँ भने सँगसँगै यो गलत काममा जसले अब फेक स्ट्याम्पिङ लगाएर उहाँहरूलाई त्यो डकुमेन्ट दिनुभयो जसबाट उहाँहरू पीडित हुनु पर्यो, त्यस्ता अब जो व्यक्ति संस्था जो छ संलग्न त्यसलाई पनि कारवाही हुनुपर्छ भनेर हामीले अब हामी एउटा कूटनैतिक नियोग भएको हुनाले हामीले अन्तर्राष्ट्रिय कानुन र यहाँको प्र्याक्टिस अनुसार पनि यहाँको परराष्ट्र मन्त्रालय मार्फत हामीले समन्वय गर्नुपर्ने हुन्छ र हामीले त्यो कुरामा हाम्रो जारी पनि छ।
हजुर।
र यसअघि पनि केही यहाँकै अब विभिन्न तवरबाट यस विषयमा उनीहरूमा उजुरी परेपछि केही व्यक्तिहरू र केही त्यस्तो एजेन्टहरू पनि पहिलेदेखि अब थुनामा रहेको अथवा कानुनी कारवाही अथवा अध्ययन अनुसन्धान भइरहेको भन्ने पनि हामीले जानकारी पाएका छौँ। समस्या समाधानका लागि गर्ने एउटा हाम्रो महामहिम राजदूतज्यू, अब हामी सबै यहाँको एम्बेसीको एउटा सबैले विभिन्न निकायहरूमा विभिन्न लेभलको मिटिङमा बैठकमा यी कुराहरू राखेर गर्ने प्रयासका सँगसँगै यो गलत काममा संलग्न हुनेहरूलाई कारवाही र आगामी दिनहरूमा यस्तो प्रकारको गलत काम नहोस् र थप दाजुभाइहरू पीडित नहुन् भन्ने तरिकाले पनि हामी समन्वयमा छौँ।
एआइएमएसँग समन्वय गरेर विशेष गरेर पीडित नेपालीहरूलाई राहत दिनको लागि तपाईँहरूले गरिरहेको ठ्याक्कै कूटनीतिक पहल चाहिँ के हो, यसबारे अलिकति सर्टमा बताइदिनुहोस्।
हजुर, thank you. अब यसमा यहाँको कानुनले कुनै पनि व्यक्तिले आफ्नो कागजात पोर्चुगिज गभर्मेन्टमा सबमिट गर्दा यदि त्यो कागजातमा नक्कली छाप लगाएको रहेछ भने त्यसलाई क्रिमिनल अफेन्स मान्दो रहेछ।
हजुर
अब लिगल्ली हेर्दा अब त्यस्ता पेस गर्ने व्यक्तिहरू क्रिमिनल भए यहाँको कानुन अनुसार। अब यो सङ्ख्या ठुलो भएको हुनाले हामीले यसलाई अर्कै तरिकाले हेरेर कम्तीमा पनि मानवीय पक्षबाट समग्रमा केसलाई हेरेर उहाँहरूलाई एउटा अर्को अवसर दिनुपर्छ र त्यो अवसरमा उहाँहरूले फेरि डकुमेन्टेसनहरू भेरिफिकेसन र स्ट्याम्पिङ गरेर सबमिट गर्ने मौका दिनु पर्यो भनेर यहाँको परराष्ट्र मन्त्रालयमा र आइमाको स्वयं त्यहाँको प्रेसिडेन्टसँगै हाम्रो महामहिम राजदूतज्यूले पनि भेटेर यो सबै छलफल गरिसकेको अवस्था हो। हामीले प्राप्त गरेका लगभग 1500 जुन पीडितहरूले हामीलाई पीडित भयौँ भनेर हामीलाई जुन जानकारीहरू दिनुभएको छ, उहाँहरूको सम्पूर्ण विवरणसहित हामीले कूटनैतिक नोट मार्फत यहाँको परराष्ट्र मन्त्रालय र आइमामा पनि त्यो पत्र पठाइसकेको र हामी बीच भएका बैठकहरूमा त्यो पत्र हस्तान्तरण गरेको अवस्था हो। र यही बिचमा हाम्रो एक महिना अगाडि श्रीमान परराष्ट्र सचिवज्यूको नेपाल पोर्चुगलको बाइल्याटरल कन्सल्टेसन मेकानिजम द्विपक्षीय परामर्श बैठक सम्पन्न भएको थियो। त्यो बैठकका बेला पनि हामीले प्राथमिकताका साथ यो समस्याको समाधान गरिदिनु पर्यो भनेर पोर्चुगिज पक्षलाई हामीले कुरा राखेका थियौँ। अब अहिले 2 देखि 2.5 महिना जस्तो भयो हामीले औपचारिक रूपमा हामीले पत्राचार गरेको, द्विपक्षीय बैठक गरेको, अनुरोध गरेको र यसै बिचमा हामीले यहाँको लिस्बन बार एसोसिएसनको प्रेसिडेन्टलाई पनि भेट्यौँ र कतिपय अलि प्रोमिनेन्ट लयरहरूलाई पनि भेटेर यस केसमा हाम्रो नेपाली दाजुभाइहरूको समस्या कसरी समाधान हुन्छ भनेर पनि हामीले प्रयास जारी राखेका छौँ।
भनेको आवेदन जसको रिजेक्ट भएको छ, जसलाई चाहिँ देश छोड्न भनेर भनिएको छ, उनीहरूलाई तपाईँहरूले कानुनी सहयोग गर्नको लागि परामर्श पनि गरिरहनु भएको छ, होइन त?
र अहिले हजुर
त्यही होइन त?
हामीले उहाँहरूलाई गाइडेन्स गर्नका लागि यहाँको अब जस्तै लयर्सहरू अथवा बार काउन्सिलको एसोसिएसनको प्रेसिडेन्टहरूसँग उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर उहाँहरूबाट प्राप्त जानकारीलाई लिएर, उहाँहरूबाट केही जानकारीहरू लिएर ल तपाईँहरूलाई यस्तो सन्दर्भमा यसरी अगाडि बढ्नुपर्ने भन्ने यहाँको कानुनसँग जानकारहरूबाट प्राप्त भएको छ भनेर उहाँहरूलाई सुझाव पनि हामीले दिँदै आइरहेका छौँ। र अब हामीले यो हजुर अब यसलाई यसरी भनौँ, हामीले यो पोर्चुगिज साइडबाट हेर्दा यो अब लिगल अफेन्स भएको हुनाले उहाँहरूले लिगल पोइन्ट अफ भ्यूमा हेर्ने हुनसक्छ।
भनेको यो डकुमेन्ट करेक्सन हुन सक्ने सम्भावना छ।
हामीले चाहिँ यो एउटा कुनै विशेष परिस्थितिमा पोर्चुगलमा नेपालको अवैतनिक महावाणिज्य दूतावास पनि नरहेको र राजदूतावास पनि नभएको अवस्थामा उहाँहरूको बाध्यकारी अवस्था सिर्जना भई उहाँहरू अब नयाँ दिल्लीसम्म भ्रमण गर्न असमर्थ भई दोस्रो पक्षको तेस्रो पक्षको सहयोग लिने क्रममा यो उहाँहरू फ्रडमा पर्नु भएको हुनाले उहाँ व्यक्तिहरू पनि जेन्युन हो, उहाँहरूको डकुमेन्टहरू पनि जेन्युन हो, स्ट्याम्पिङ मात्रै फ्रड भएको हुनाले यसलाई मानवीय पक्षमा अब पोर्चुगलमा यहाँहरूलाई जानकारी नै छ, नेपाली समुदाय छैठौँ ठुलो समुदाय हो, यहाँ ठुलो कन्ट्रिब्युसन पनि छ र नेपालीहरूप्रति उहाँहरूको ठुलो सद्भाव पनि छ।
हजुर,
त्यो हिसाबले यसलाई मानवीय तरिकाले हेरिदिनु पर्यो भनेर हामीले यहाँको परराष्ट्र मन्त्रालयको अब उपविदेश मन्त्री, महासचिव, आइमाका प्रेसिडेन्टहरू सबैसँग हामीले छलफल गरेका छौँ। यो विषयप्रति यो के कारणले समस्या उब्जियो र अहिले नेपाली दाजुभाइहरूले यसबाट के समस्या भोगिरहनु भएको छ भन्ने कुरा र यो के कारणले भयो भन्ने उहाँहरूलाई हामीले स्पष्टताका साथ बताउन सक्षम भएका छौँ र यो समस्यालाई समाधान गरिदिनु पर्यो भनेर पनि हामीले कूटनैतिक र आफ्नो विभिन्न तवरबाट प्रयास गरेका छौँ। अब हाम्रो प्रयास चाहिँ सायद यो हप्ता हामीले हिजो पनि हाम्रो महामहिम राजदूतज्यूले यहाँको आइमाको प्रेसिडेन्टसँग एउटा ब्रिफली कन्ट्याक्ट गर्नुभएको थियो। अब हामीलाई चाहिँ अब यसमा के गरिदिनुहुन्छ, के हुन्छ, हामीलाई पीडित नेपाली दाजुभाइहरू हरेक दिन दूतावासमा आएर के हुन्छ हाम्रो भनिराख्नु भएको छ। यहाँहरूले जबसम्म यो विषयमा यो यस्तो हुन्छ, यो गर्छौँ नभनेसम्म हामीले उहाँहरूलाई केही भन्न सक्ने अवस्था रहँदैन। त्यो भएर हामीलाई सकभर यहाँहरूले छिटो जानकारी दिनुभयो भने हामीलाई उचित हुन्थ्यो र हामी सकारात्मक उत्तर, सकारात्मक प्रति उत्तरको प्रतीक्षामा छौँ र हामीले अब चाहिँ त्यही हामीलाई सकारात्मक जवाब चाहियो, सकभर छिटो दिनु पर्यो भन्ने विषयलाई उठाउने गरी सम्भवतः उहाँहरूले यदि समय दिनुभयो भने यो हप्ता हामीले समय प्राप्त गर्नेछौँ र त्यसमा थप छलफल हुनेछ। बैठकका लागि, छलफलका लागि हामीले पुनः यो धेरै बिचमा पनि पहिला धेरै पटक भएको थियो र थप बैठक र यसमा के प्रगति हुन्छ, यहाँहरूको तर्फबाट यहाँहरूले के गरिदिनुहुन्छ भन्ने विषयलाई स्पष्ट साथ भनिदिनु पर्यो, ताकि हामीले नेपाली दाजुभाइ जो पीडित हुनुहुन्छ उहाँहरूलाई त्यसै कुरा भन्न सकौँ र उहाँले त्यही अनुसार अगाडि बढ्न सक्नुहोस् भन्ने हिसाबले हामीले पुनः बैठक र छलफलका लागि अनुरोध पनि गरेका छौँ।
अब जति पनि पीडित नेपालीहरू छन् जसलाई देश छोड्न भनेर भनिएको छ, ठुलो एउटा चिन्तामा, ठुलो पीडामा, ठुलो छटपटाहटमा यति बेला उहाँहरू हुनुहुन्छ होइन। तपाईँ आफैले पनि भन्नुभयो दूतावासका ढोका ढोकामा उहाँहरू दैनिक चाहिँ नि धाउनु परिरहेको स्थिति छ।
हजुर
हामी कहाँ पनि त्यस्तै व्यापक कल गुनासो आइरहेको स्थिति पनि छ होइन। यसको समाधान निस्किन सक्ला त सर?
हजुर।
ती नेपालीहरूलाई कसरी विश्वास दिलाउने जो यति बेला बढी ठुलो छटपटीमा छन्, कसरी विश्वास दिलाउने, त्यो ग्यारेन्टी गर्न सकिन्छ कि?
अब यो दुई स्थानीय कानुन अनुसार हेर्दा कानुनी पक्षबाट पनि हेर्नुपर्ने देखिन्छ र हामीले चाहिँ कूटनैतिक र हाम्रो जुन तवरबाट प्रयास गरिराखेका छौँ, हामी कम्तीमा पनि जुन परराष्ट्र सचिवज्यूको बैठकको सन्दर्भ समयमा भएको छलफल, आइमाको प्रेसिडेन्टसँग म स्वयं थिएँ त्यसमा, महामहिम राजदूतज्यूसँग र परराष्ट्र मन्त्रालयको कन्सुलर प्रमुख विभागको प्रमुखसँग भएका छलफलमा उहाँहरूले अहिलेसम्म जुन हाम्रो विषयवस्तुलाई गहन रूपमा सकारात्मक रूपमा सुनिदिनु भएको विषयलाई हेरेर हामी अहिले चाहिँ अलिकन अप्टिमिस्टिक हुन सक्छौँ, अप्टिमिस्टिक हुन चाहिँ सक्छौँ। तर अल्टिमेटली डिसिजन यहाँको सरकार र यहाँको त्यही आइमाबाट हुने भएको हुनाले अन्तिमसम्म जुन निर्णय आउँदैन त्यति बेलासम्म हामीले यसै भन्न सकिने स्थिति रहँदैन। तर हामी अप्टिमिस्टिक हुनुपर्छ र हामीले हाम्रो प्रयास जारी राख्नुपर्छ।
हस्, समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
हस्, यहाँहरूलाई पनि हामीलाई सम्पर्क गर्नुभयो र यो विषयलाई दूतावासको तर्फबाट स्पष्टताका साथ यहाँहरू र यहाँहरू मार्फत ठुलो जनमानसमा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म राजदूतावासको तर्फबाट यहाँहरूमा पनि आभार व्यक्त गर्न चाहन्छु।
हस् दर्शकहरू, हामी पनि आशावादी छौँ कि नेपालीहरूले भोगिरहेको यो समस्याको समाधान चाँडै निस्किनेछ र जुन ठुलो पीडा छटपटीमा यति बेला नेपालीहरू छन् पोर्चुगलमा, उनीहरूको यो समस्या चाँडै समाधान हुने कुरामा हामी आशावादी छौँ। देशमा मात्र होइन, विदेशमा रहेका नेपालीहरूले पनि भोगिरहेका ससाना समस्याहरूलाई त्यसको समाधानका लागि आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका हामी जहिले पनि निभाउन तयार छौँ, त्यो निर्वाह गर्न तयार छौँ। हामीले यस्ता विषयहरूलाई रिपोर्टिङ गरिरहेका छौँ र यो विषयको पनि थप रिपोर्टिङ हुनेछ। जबसम्म नेपालीहरूले भोगेको यो समस्या र उनीहरूले झेलिरहेको कानुनी झन्झटबाट उन्मुक्ति पाउने स्थिति जबसम्म हुँदैन तबसम्म हामी सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्ने, दबाब सृजना गर्ने र यस विषयका थप तथ्यहरू, बिचौलियाहरू कसरी चाहिँ नि सक्रिय भए, उनीहरूले कसरी यो कृत्य काम गर्न सके, यावत विषयमा पनि हामी खोजी पक्कै पनि गर्नेछौँ। थप रिपोर्टिङ हाम्रो हुनेछ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। 300 युवाबाट 2 करोडभन्दा बढी रकम ठगी गरेको अभियोगमा चलचित्र तेल भिजाका निर्माता शिवराज कार्की पक्राउ परेका छन्। कार्की विरुद्ध अदालतले 6 पटक पक्राउ पुर्जी जारी गरिसकेको थियो। उनलाई खोज्न पीडितहरूले प्रहरीलाई दबाब दिइरहेका पनि थिए, तर नेपाल प्रहरीको शैली आखिर त्यस्तै हो। उनी भारत पुगेर त्यही रेस्टुरेन्ट चलाउने र भारतीय आधार कार्ड लिएर बसेको अवस्थामा पीडितहरूले भेट्टाए। उनीहरूले नै नेपाल प्रहरी कहाँ उभ्याइदिएपछि अन्ततः प्रहरीले बाँकी प्रक्रिया सुरु गरेको छ। कार्कीका सम्बन्धमा हामीले यसअघि पटक पटक रिपोर्ट प्रसारण पनि गरेका थियौँ। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाइदिने भन्दै ठगी गरेको आरोप लागेका चलचित्र तेलभिसाका निर्माता शिवराज कार्की अन्ततः प्रहरीको फन्दामा परेका छन्। कार्यक्रम सिधा कुरा जनतासँगमा हामीले बारम्बार शिवराजबाट पीडित भएका युवाहरूको गुनासो समेटेर रिपोर्ट प्रसारण गरेका थियौँ। प्रहरीको फरार सूचीमा रहेका उनी विगत 3 महिनादेखि भारतको नयाँ दिल्ली स्थित पहाडगञ्जमा रहेछन्। त्यहाँ उनी अन्नपूर्ण फास्टफुड नामक रेस्टुरेन्ट खोलेर बसेका थिए। उनको खोजीका लागि केही पीडितहरू नै सो क्षेत्रमा पुगेका थिए। पीडितहरूले कार्कीलाई नेपाल ल्याएर प्रहरीको जिम्मा लगाएका हुन्। शिवराजलाई प्रहरीले अनुसन्धान तथा आवश्यक कारबाहीका लागि मंगलबार वैदेशिक रोजगार विभाग ताहाचलमा उपस्थित गराएको थियो। त्यसक्रममा उनीबाट ठगीमा परेका पीडितहरूको पनि विभागमा बाक्लै उपस्थिति थियो।
शिवराज कार्की समाएर लिएर आएको छ। हामी धेरै अगाडिदेखि उसलाई खोजिरहेको थियौँ, इन्डियामा गएर लुकेर भागेर बसिरहेको थियो धेरै अगाडिदेखि। हाम्रो साथीहरू धेरैजना छ यहाँ, 100-150 जनाभन्दा बढी छ यहाँ। सबजनाले यहाँ सपोर्ट गरेर यताउता गएर समाएर लिएर आएको छ। अब पुलिसले खोज्छु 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 भन्यो, तर कहीँबाट पनि खोजेन। मिडियाहरू पनि अरूहरू पनि धेरैले पनि खोज्छु भन्यो, आशा देखायो, कोहीले के देखायो कोहीले के देखायो, तर बल्ल समातेको छ। अबदेखि चाहिँ सरकार पनि नयाँ सरकार अब हुँदैछ, अहिलेसम्म चाहिँ केही भएको छैन। नयाँ सरकारलाई त हामी के भन्न चाहन्छौँ भने उहाँहरूसम्म नि पुगोस्। आजभोलि अब बिस्तारै बन्दैछ। म जस्तो पीडित त यहाँनिर अगाडि नआएको मात्र तपाईँको 100, 150, 200जना छ। तराईदेखि पहाड, मेची, महाकाली जहाँसम्म साथीहरूले धेरैजना ठगेको छ।
शिवराज कार्कीलाई अब हामी एक वर्ष भयो नभेटेको होइन, सम्पर्कमा पनि नआएको, अनि बल्ल बल्ल भेटेर हिजो आएको छ होइन, समातेर ल्याएको छ। अब हामीले जसरी हुन्छ न्याय चाहिँ पाउनु पर्यो, हाम्रो पैसा चाहिँ जसरी हुन्छ फिर्ता चाहिँ पाउनु पर्यो। बिचमा ऊ निस्किनु मिल्दैन, ढलोटीमा निस्किनु मिल्दैन, त्यो चाहिँ पैसा चाहिँ जसरी हुन्छ पाउनु पर्यो। हाम्रो ब्याज कति बढिरहेछ, ब्याज तिरेर हैरान छ, कति तनाव छ हामीलाई पनि। त्यही हो कुरा चाहिँ। मैले पैसा 11 लाख हो, 11 लाख हो।
कति पैसा
मैले ब्याज त 3 लाख तिरिसकेको छ, तिरिसकेको छ 3 लाख।
अब त्यो पैसा उठ्ने नउठ्ने ग्यारेन्टी छैन, कसरी तिर्ने?
अब दिनु पर्यो, उसले घर बेचेर भए पनि दिनु पर्यो। उसले घर आमाको नाममा भन्छ, आमाको नाममा भए पनि आमाको सम्पत्ति त छोराले त पाउँछ नि त, छोराले पाएपछि छोराले त बेचेर भए पनि दिनु पर्यो। जसरी हुन्छ पैसा चाहिँ फिर्तै पाउनु पर्यो।
तपाईँले कसलाई छोरालाई पठाउन खोज्नुभएको विदेश?
छोराको लागि त्यही उसमा क्रुसिया।
कुन देश? अब पक्राउ गरेर ल्याइसके पछाडि के आशा पलाएको छ, न्याय पाउँछु भन्ने, पैसा फिर्ता पाउँछु भन्ने लागेको छ?
आशा त छ, छनु त अब पाउनु त पर्यो, अब जसरी हुन्छ पाउनु पर्यो। उसले उसको सम्पत्ति बेचेर भए पनि पाउनु पर्यो नि त। उसको घर छ, आमाको नाममा भन्छ, उसकै हो, उसले आमाको नाममा गरेको हो, तर पाउनु चाहिँ पर्यो। अब नगरकोटमा पनि जग्गा छ भनेर त्यहाँ उसले पनि भनेको छ नि त, इन्टरभ्यूमै भनेको छ नि उसले, जग्गा बेचेर दिन्छु भनेर। 6 महिना, 3 महिनादेखि 6 महिनासम्ममा दिन्छु भनेको थियो नि त। अनि अहिले त जेठमा गएको हामी, अहिले 9 महिना भइसक्यो, अनि अहिलेसम्म दिएको छैन।
कार्यक्रममा यो विषय उजागर भएपछि शिवराजले गत असार 10 गते हाम्रो कार्यालयमा उपस्थित भएर 5 महिनाभित्र आफूबाट ठगिएकाहरूको रकम फिर्ता गर्ने बाचा गरेका थिए। तर लामो समय बित्यो, कार्कीले रकम फिर्ता गरेका छैनन्। उल्टै उनी पीडितहरूबाट सम्पर्कविहीन भएर भारत पुगेका रहेछन्। अहिले अनुसन्धानका क्रममा उनले भारत सरकारद्वारा जारी भएको आधार कार्ड र प्यान कार्ड समेत लिएको खुलेको छ।
पक्राउ गरिसकिएको छ होइन, ल्याइएको छ, न्याय पाइने आशा छ? अब के छ तपाईँको?
खै आशा त मलाई त खासै विश्वास त लाग्दैन अझै पनि, किनभने धरोटी जस्तो कुराहरूले गर्दा यस्ता अपराधीहरू थुनिए पनि गइरहेको हुन्छन्। अब धरोटीमा उसले 10-12 लाख धरोटी तिर्छ, हिँडिदिन्छ, त्यो पछि न हामीले के गर्न पाउँछ न पुलिसलाई पक्रियो भनेर पक्रिन्छ, केही पनि हुँदैन।
अब के होस् भन्ने चाहना छ?
हाम्रो त त्यही नै हो नि, अब पैसा फिर्ता आओस् भन्ने चाहना त हो नि, सबैको पैसा फिर्ता आओस्, हाम्रो पनि आओस्।
कति पैसा छ?
मेरो चाहिँ 4 लाख हो दिएको, अनि भिएफएक्सको अलगै हो, 4 लाख नगद दिएको। मैले भिएफएक्सको मुम्बईमा गरेको आफै तिरेको हो। अनि साथीहरूको चारैजनाको 4-4 लाख हो, हामीलाई 50-50 हजार चाहिँ दिएको छ त्यसले, शिवराज कार्कीले। बाँकी चाहिँ हाम्रो 3.5 3.5 सबैको बाँकी छ।
पीडितहरूको चाहिँ न्याय हुनु पऱ्यो होइन, अब दिनु पऱ्यो। नेपालको कानुनले अब के गर्छ, धरोटीमा छुट्ने कुरा छ। अहिले पनि त्यही भनेको छ उहाँले पनि, धरोटीमा छुटेर चाहिँ अब म सबै कुरा मिलाउँछु भन्ने कुरा गर्नुभएको छ, त्यही हो।
पीडितहरूले 200-300 युवा शिवराजबाट ठगिएको दावी गरेका छन्। Japan, Croatia, Serbia, Poland, Greece र अजरबैजान लगायतका मुलुकमा पठाइदिने भन्दै उनले कुलमा 2 करोडभन्दा बढी रकम सङ्कलन गरेको अनुमान छ। विभिन्न मितिमा विभागमा मुद्दा दर्ता भएकोमा शिवराज विरुद्ध 6वटा पक्राउ पुर्जी जारी भएको थियो। 10 वर्षदेखि काठमाडौँको चाबहिलमा P&M innovative service नामक कन्सल्टेन्सी सञ्चालन गर्दै आएका उनले वैदेशिक रोजगारीमा पठाइदिन्छु भनी करिब 300 मानिसहरूलाई ठगी गरेको मामिला सिधा कुरा जनता सङ्घ मार्फत उजागर गरेका थियौँ। अहिले पनि उनीबाट पीडित भएकाहरू हाम्रो सम्पर्कमा आउने क्रम जारी छ। शिवराज विरुद्ध गत असार 24 गते प्रहरी वृत्त लैनचौरबाट ब्याङ्किङ कसुरमा समेत मुद्दा दर्ता भएको पाइएको छ। पीडित युवाहरूले कन्सल्टेन्सीका कर्मचारीहरू प्रवीण भूषाल, दिनेश पौडेल आदिलाई रकम बुझाएका थिए। केहीले शिवराजलाई पनि नगद बुझाएका थिए। पीडितहरूका अनुसार उनले आफ्ना नाबालक छोरा, कम्पनी र आफ्नो नाममा समेत रकम जम्मा गर्न लगाएका थिए।
दर्शकहरू, यसअघि हामीले पीडितहरूका गुनासा समेटेर पटक पटक यो विषय देखाएका थियौँ। पीडितहरू हाम्रो कार्यालयमा आएर आफ्नो गुनासो पोखेका थिए र शिवराज कार्की अन्ततः प्रहरीको फन्दामा परेका छन्। यी कार्की पक्राउका सम्बन्धमा हामीले वैदेशिक रोजगार विभाग अन्तर्गत अनुसन्धान तथा मुद्दा शाखाका निर्देशक प्रयाग दत्त जैसीसँग जवाफ पनि लिएका थियौँ। कहीँ कतै यो मुद्दालाई कमजोर पार्ने र पीडितहरूमाथि थप अन्याय गर्ने काममा विभाग लाग्छ कि लाग्दैन भनेर हामीले शङ्कासहितको प्रश्न पनि सोधेका थियौँ। उनले त्यस्तो नहुने र पीडितहरूलाई न्याय दिलाउनको लागि आफूहरू यो विषयमा गम्भीर भएर लाग्ने जवाफ पनि हामीलाई दिएका छन्। शिवराज कार्कीले जापान, क्रोएसिया, पोल्यान्ड लगायतका मुलुकमा पठाइदिने भनेर लाखौँ रुपैयाँ ठगी गरेको, एउटै व्यक्तिबाट पनि तपाईँको 50 लाखसम्म ती व्यक्तिले ठगी गरेको कुरा छ। करोडौँ रुपैयाँ सबै पीडितहरूबाट 200-300 जना पीडित छन्, ठगी गरेको विषय आयो।
पीडितहरू स्वयं आफै गएर इन्डिया गएर त्यो व्यक्तिलाई समातेर ल्याएर यहाँ कानुनको जिम्मा लगाउनु पर्ने, यो हेर्नुहोस् त विडम्बना, यस्तो परिस्थिति आयो। मुद्दा दर्ता भएको छ कति धेरै, त्यसमा कुनै चासो दिइएको स्थिति छैन, पक्राउ पर्ची जारी भएको वर्षौँ भइसक्यो, नसमातेको छ पुलिसले। यस्तो पनि हुन्छ सर, किन यस्तो भइरहेछ ल भन्नु?
यो शिवराज कार्की भन्ने मान्छे अहिले भर्खरै पक्राउ पर्नुभएको छ। उहाँको विरुद्धमा यस विभागमा 7वटा मुद्दा दर्ता भएको देखिन्छ। 7वटा मुद्दामा बिगो फेला परेको
यो त अहिले फेला परेको मात्रै हो नि, अझ दर्जनौँ मुद्दा हुन सक्छ नि।
अनि एक दुईवटा मुद्दा अरू पनि हुन सक्छन्। अरू यी प्रतिवादीको हकमा अरू मुद्दा त आउन पनि बाँकी होलान्। अनि उहाँलाई हामीले म्याद थपको लागि अदालतमा पेश गरेका छौँ। अनि अदालतबाट म्याद थप भई आइसक्यो भने कि त उहाँले यो जतिवटा मुद्दा दर्ता भएको छ उहाँले बिगो तिरेर मिलापत्र गरेर छुट्न पाउनुहुन्छ, होइन भने चाहिँ उहाँलाई अनुसन्धानको क्रममा हामीले 30 दिनसम्म थुना राख्न पाउँछौँ। 30 दिनभित्र उहाँको सबै फाइलहरूको अनुसन्धान टुङ्ग्याएर हामीले अनुसन्धान प्रतिवेदनको लागि विशेष सरकारी वकिल कार्यालयमा पठाउँछौँ। विशेष सरकारी वकिल कार्यालयबाट निर्णय भई आएपछि हामीले अभियोग पत्र तयार गरेर चार्जसिट विशेष वैदेशिक रोजगार न्यायाधिकरणमा हामीले अभियोग पत्र पेश गर्छौँ। अनि विशेष वैदेशिक रोजगार न्यायाधिकरणले अनि थुनचेक गर्छ। थुनामा राख्नुपर्ने अवस्था देखियो भने थुनामा राख्छ, अनि धरौटी माग गर्नुपर्ने अवस्था देखियो भने धरौटी माग गर्छ। अनि त्यसपछि मुद्दाको पूर्वपक्ष हुन्छ अनि फैसला हुन्छ।
यी व्यक्तिले झन्डै 300 जना व्यक्ति देशभरबाट झन्डै 300 जना व्यक्ति ठगी गरेको भनेर रिपोर्ट आएको छ हामीलाई। कयौँ पीडितहरू अहिले पनि बाहिर छन्, त्यहाँ कुरिरहेछन् होइन। उनीहरूले न्याय पाउने वातावरण बन्छ, त्यसका लागि तपाईँ चाहिँ नि कसरी विश्वास दिलाउन चाहनुहुन्छ? पैसा फिर्ता पाउँछन् उनीहरूले?
उहाँको प्रमाण अनुसार उहाँले प्रमाण बलियो भएको मान्छेले पक्कै पैसा पाउँछ। तर शिवराज कार्कीले तिर्न सक्ने नसक्ने उसको आर्थिक हैसियत के छ त्यो अर्कै पाटो हो। अनि उसले शिवराज कार्कीले ठगी गरेको देखिने प्रमाण पर्याप्त छ या प्रमाणदेखिबाट थोरै पनि प्रमाणबाट देखिन्छ भने उहाँले तिर्नै पर्छ। पीडितहरूले आफ्नो पैसा ठगिएको पैसा अवश्य नै पाउँछन्।
प्रमाण सबै पीडितहरूको हातमा छ, तर शिवराज कार्कीसँग आफ्नो नाममा केही पनि सम्पत्ति छैन भने त्यो अवस्थामा कसरी तिर्छ त्यो मान्छे? कानुनले कसरी असुल उपर गराउँछ त्यो व्यक्ति?
त्यस्तो अवस्थामा शिवराज कार्कीले कि त आफ्नो घर खेत बेचेर जति छ तिर्नुपर्छ, उसको जग्गा जमिन जायज यता के छ त्योबाट तिर्नुपर्छ।
केही पनि छैन, केही पनि छैन, सबै अर्काको नाममा सम्पत्ति राखेको छ भन्ने अवस्थामा के हुन्छ?
यदि केही पनि छैन तिर्न सक्दैन, त्यो अवस्थामा बिगो बापत कति जरिमाना हुन्छ त्यो बिगो बापतको जो कैद बस्नुपर्छ। उसले जो जाहेरवालाको बिगो छ बिगो बापतको कैद बस्नुपर्छ। अनि त्यसपछि पीडितले त्यसरी भए पनि न्यायको अनुमति गर्न पाउँछन्।
अब पीडितहरूले एउटा गरिरहेको गुनासो के हो भने, भर्खरै मैले कुराकानी पनि गरेँ, अब पक्राउ त गरेर हामी आफैले ल्यायौँ, जिम्मा लायौँ कानुनको, भोलि गएर यी व्यक्ति एउटा निश्चित धरोटी तिरेर छुट्यो भने त मुद्दा लम्बिरहन्छ, मुद्दा चलिरहन्छ, व्यक्ति धरोटीमा छुटेको छ, हामीलाई त कसरी न्याय भयो त? हामी त्यहाँ घर न घाटको स्थिति भइसक्यो, फुक्काफाल भइसक्यो हामी त। त्यो अवस्थामा के गर्ने सरकारी निकायले, कानुनले के गर्छ भनेर सोधिरहेका छन् पीडितहरू।
कानुनले त अब जसै शिवराज कार्कीलाई मुद्दा दर्ता भएको छ है, मुद्दा दर्ता भइसकेपछि उहाँ पक्राउ पर्नुभयो, उहाँलाई अनुसन्धान प्रक्रिया टुङ्ग्याएर अदालतमा अभियोग पत्र दर्ता हुन्छ। अभियोग पत्र दर्ता भइसकेपछि उहाँलाई अब अनिश्चितकालको लागि थुनामा राख्न मिल्दैन। अब बिगो कति छ बिगो हेरिन्छ, अनि मुद्दा हेरिन्छ, अनि त्यसपछि आएर उहाँलाई अदालतले थुनामा राख्नुपर्ने, थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्था देख्यो भने चाहिँ थुनामा राख्ने आदेश गर्छ। होइन धरौटीमा छोडेर मुद्दाको पूर्वपक्ष गर्न उचित हुन्छ भन्ने अदालतलाई लाग्यो भनेपछि उसले धरौटीमा छोडेर मुद्दाको पूर्वपक्ष गर्छ। अनि 6 महिना 7 महिना 8 महिनामा मुद्दाको पूर्वपक्ष कम्प्लिट भयो भने अनि फैसला हुन्छ। फैसला भइसकेपछि उसले फैसला बमोजिमको बिगो तिर्नपर्छ। ए त्यो फैसला उप चित्त बुझेन भने सर्वोच्च अदालतमा पुनरावेदन गर्छन्। अब सर्वोच्च अदालतबाट पनि मुद्दा टुङ्गियो अन्तिम भयो भने अनि उसलाई ठहरेको बिगो तिर्नपर्छ या तिर्न सक्दैन भने बिगो बापतको कैद बस्नुपर्छ।
यो विभाग चाहिँ विशेष गरेर यहाँका कर्मचारीहरू दबाब प्रभाव परेर यो मुद्दालाई कमजोर पार्ने सेटिङमा लाग्ने त गर्दैन नि, पीडितमाथि अन्याय गर्ने काम त गर्दैन नि, ग्यारेन्टी दिलाउन सक्नुहुन्छ?
त्यस्तो हुँदैन, त्यस्तो हुँदै हुँदैन। पीडित हुनुहुन्छ, प्रतिवादी हुन्छ, हामी त्यो ग्यारेन्टी त हुन्छ नि, हामी ग्यारेन्टी नै दिन सक्छौँ।
कसरी विश्वास दिलाउने? पीडितहरूले विश्वास गरेका छैनन्, कसरी विश्वास दिलाउनुहुन्छ?
त्यो पीडितहरू आउनुभएको छ, पीडितहरूको हामीले मुद्दा दर्ता गरिदिएका छौँ, पक्राउ पुर्जी अनुमति मागिदिएका छौँ, पक्राउ पुर्जी काटिदिएका छौँ। त्यसपछि आएर मान्छे पक्राउ परेर ल्याउनु भएको छ। त्यसपछि आएर हामी अनुसन्धान गर्छौँ, अनुसन्धान गरेर हामीले मुद्दा लगाउँछौँ, अभियोग पत्र वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा दायर गर्छौँ। त्यसपछि आएर अदालतले पूर्वपक्ष गर्छ, त्यसपछि फैसला गर्छ। हाम्रो विभागले पीडितको पक्षबाट भरमग्दुर प्रयास गरेको छ, त्यस्तो पीडितको हितमै काम गरेको छ। त्यस्तो त्यो सेटिङ गर्छन्, प्रतिवादीबाट उ गर्छन् भन्ने कुरो त्यो मुखले बोलेर भएन। त्यो हामीले यो मुद्दामा यस्तो गर्नुभयो भनेर भन्न सक्नुभयो भनेपछि त्यसो केही कुरा भन्न सकौँला, नत्र भनेपछि त्यत्तिकै यो पीडितको पक्षमा काम गर्दैनन्, प्रतिवादीसँग सेटिङ गर्छन् भन्ने एउटा अलि मिथ्या आरोप जस्तो पनि छ।
त्यो मुद्दा दर्ता गरिरहँदाखेरि तपाईँहरूले अनुभूति गरेको कुरा हुन्छ नि, मान्छेहरू कसरी ठगीमा पर्दो रहेछ? किनभने यो त विकराल भयो, हामीले पनि वर्षौँदेखि आवाज उठायौँ, मान्छेलाई सचेत गराउन खोज्यौँ, ठग्नेले ठग्न छोडेन, ठगिनेहरू ठगिएको ठगिए, सरकारले पनि नियन्त्रण गर्न सकेन।
सकेन।
अनुभूति के गर्नुभयो, के रहेछ मूल समस्या भन्नुहोस् त?
यहाँ यसको मूल समस्या भनेको यो नेपाल अधिराज्यभरि वैदेशिक रोजगार विदेश पठाइदिन्छु भनेर ठगी गर्ने मान्छे 200-300 जनाभन्दा बढी छैनन्। यिनीहरूले जम्मै विदेश पठाइदिन्छु भनेर मान्छे अन्य मान्छेहरूको खाता युज गरेर अनि ठगी गरिरहेका छन्। स्पेसल ठगी गर्ने मान्छे 200 भन्दा बढी छैनन्। अनि अर्को कुरो के छ भनेपछि जो नेपाल सरकारले यो इन्डिभिजुअल्ली जो विदेश पठाउने प्रचलन छ यसलाई रोकथाम गर्न सकेको छैन। अनि यो यसको जनचेतनामूलक कार्यक्रम पनि गरेको अवस्था देखिँदैन, पर्याप्त जनचेतना छैन। अनि गाउँ यो नेपाली नागरिक पनि अलि शिक्षाको हिसाबले अलिक पछाडि नै देखिन्छन्। अनि सामाजिक सञ्जालमा आएको विज्ञापनको आधारमा अब लाखौँ रुपियाँ दिएर ठगी भएको अवस्था देखिन्छ। अनि अर्को कुरो के भनेपछि अब सर्वसाधारण पनि विदेश नेपालमा केही गर्न सकिन्न, जसरी हुन्छ विदेश जानै पर्छ भन्ने एउटा त्यो छाप बसेको छ।
तपाईँले सरकारले केही गर्न सकेन भनेर भन्नुभयो, तर वैदेशिक रोजगार विभाग पनि त एउटा स्टेक होल्डर त हो नि त। पीडितहरूले न्याय पाउने वातावरणमा होस् अथवा मुद्दालाई चाहिँ नि कमजोर बनाउने मामिलामा होस्, कतिपय अवस्थामा फाइलै लुकाइदिन्छन् हाम्रो त भनेर पीडितहरूले गुनासो गर्छन् हामीलाई। तपाईँहरू जस्तो निकाय पनि बलियो नहुँदाखेरि यसलाई नियन्त्रण गर्न नसकिएको भन्ने कुरा तपाईँहरू मान्न तयार हुनुहुन्न?
त्यो होइन, यो हाम्रो वैदेशिक रोजगार विभागको मुद्दा शाखा अलिक व्यवस्थित हुन नसकेको अवस्था हो। त्यस्तो कसले बदमासी गरेर फाइल लुकाउने त्यस्तो गर्ने भएको छैन। अब यहाँ धेरै फाइलहरू छन्, एउटा सानो कोठामा फाइल राखिन्छ अनि फाइल मिसप्लेस भएर नभेटिने, त्यसको भोलिपल्ट भेटिने, पर्सिपल्ट भेटिने, एक हप्तापछि भेटिने अवस्था हो। कोही छिटफुट मुद्दामा, नत्र भनेपछि फाइल भेटिन्छ। रेकर्ड त्यति व्यवस्थित नभए पनि हामीले व्यवस्थितै गरेका छौँ, जति सकिन्छ व्यवस्थित गरेका छौँ। एक दुई मुद्दामा कहिलेकाहीँ फाइल नभेटिनु त्यो स्वाभाविक पनि हो, भोलि पर्सिपल्ट भेटिन्छन्। फाइलै नभेटिएका धेरै पुराना मुद्दाहरू जस्तो 62, 63, 65, 66 सालका फाइलहरू त्यो एक दुईवटा फाइल नभेटिएको समस्या हो। त्यो पनि
पीडितहरूले कतिसम्म आरोप लाउँछन् भने कर्मचारीहरूले यहाँ सेटिङ गरेर पैसा खाएर हामीलाई चाहिँ अन्याय गरे भन्छन्, जो पीडक हो उसैसँग मिले उनीहरू त हामीलाई चाहिँ यहाँ अन्याय गर्ने काम गरे भन्ने किसिमको आरोप पनि लाउँछन्।
होइन, त्यस्तो त्यो विभागबाट भएकै छैन है। मैले त्यो म यहाँ यो विभागमा बसेको 6 महिना भयो। 6 महिनाको उमा त्यस्तो प्रतिवादीसँग मिलेको, पीडितसँग मिलेको, यहाँ कर्मचारीले फाइल लुकाइदिएको भन्ने त्यस्तो मैले देखेकै छैन। तर यहाँको व्यवस्थापनको कारणले फाइल एक दुई दिन नभेटिएका कारण उदाहरणहरू धेरै छन्। तर त्यसरी भएको मैले अहिलेसम्म सुनेको पनि छैन।
यो विषयलाई हामी निरन्तर रूपमा फलोअप गर्नेछौँ। पीडितहरूको आवाज हामी कार्यक्रम मार्फत फेरि पनि प्रस्तुत गर्नेछौँ र पीडितहरूले न्याय पाउने वातावरण बनोस्, यानि कि क्षतिपूर्ति बापत सहितको रकम उनीहरूले पाउनुपर्छ भन्ने कुरामा जोड लगाउँदै यिनी विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।
प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ, आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटारमा न्युज 24 टेलिभिजनको कार्यालय रहेको छ, आउनुहोला। तपाईँको समस्या सुनेर त्यसको समाधान खोज्ने प्रयास हामी कार्यक्रम मार्फत पक्कै पनि गर्नेछौँ भन्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।